सम्पूर्ण मित्रजनमा नमस्कार। आजदेखि मैले नयाँ भिडियो बनाउने एउटा जमर्को गर्दैछु। त्यो के छ भनेदेखि मैले सोनाली जातको कुखुरा ल्याएको छु। हिजो निस्केको चल्ला अलिकति समय व्यस्तताको कारणले गर्दाखेरि बिहान गएर चाहिँ हामीले ह्याचिङबाट ल्यायौँ। ह्याचिङबाट ल्याइसकेपछि खोरको व्यवस्था पनि मेरो दाइले गरिसक्नु भएको थियो, ब्रुडिङको व्यवस्था पनि गरिसक्नु भएको थियो। र चल्ला चाहिँ हामीले ल्याइसकेपछि सर्वप्रथम त हाम्रो रोशनजी, हाम्रो रोशन ढकाल सरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ हामीलाई सोनाली पालन सम्बन्धी धेरै जानकारी दिनुभयो र उहाँले नै चाहिँ नि यो सोनाली कुखुरा पाल्नको लागि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ मोटिभेसन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र चल्ला हामीले 87वटा चल्ला ल्याएको छौँ र 87वटा चल्ला ल्याइसकेपछि हामीले के के गऱ्यौँ भन्दाखेरि सुरुमा ल्यायो, ल्याइसकेपछि ब्रुडिङको चाहिँ यो बक्स तपाईँहरूले देखिरहनु भएको छ, यो बक्समा हामीले राख्यौँ। राखिसकेपछि लगभग 15 मिनट देखि आधी घन्टा पछि चाहिँ हामीले हाम्रो रोशनजीले ध्वाँसे चितुवा कृषि फार्मको हाम्रो रोशनजीले भन्नुभएको जस्तै हामीले चाहिँ सक्खर पानी बनाएर खुवायौँ। सक्खर पानी खुवाइसकेपछि त्यो खाइसकेपछि चाहिँ हामीले चाहिँ चल्लालाई चाहिँ दाना दियौँ। हामीले दाना चाहिँ ब्रोइलरको B0 भन्ने दाना ल्यायौँ र ब्रोइलरको दाना चाहिँ हामीले दियौँ। दिइसकेपछि अगाडि त ल्याउँदाखेरि त अलिकति चाहिँ नि लामो समयको लामो बाटोको यात्रा गरिसकेपछि हामीले अलिकति चल्ला अलिक थकित देखिन्थ्यो। त्यसपछि चाहिँ त्यसको 1 घन्टापछि चाहिँ चल्ला एकदम फुर्ती भएको हामीले यो भिडियोमा पनि देख्न सक्छौँ। र सोनाली कुखुरा हामीले पहिला पनि पालेको थियौँ। हामीलाई चाहिँ सोनाली कुखुरा चाहिँ हाम्रो हेम गुरुङ जुन ओखलढुङ्गाको हुनुहुन्छ अनि अहिले चाहिँ पाहाथोकमा सोनाली कुखुरा र खागी क्याम्बेल नामको हाँस चाहिँ पालिरहनु भएको छ। उहाँले चाहिँ हामीलाई चाहिँ सोनाली कुखुरा राम्रो हुन्छ भन्नुभएको थियो। हामीले पनि त्यही हेरेर चाहिँ हामीले सोनाली कुखुरा पालेका थियौँ। र हामीले भालेभन्दा हामीले पोथी राखेर चाहिँ पोथी चाहिँ अहिलेसम्म पनि अन्डा दिइरहेको छ। अन्डाको चाहिँ नि पर्सेन्टेज भन्छ नि त्यो राम्रै छ होइन। अनि त्यही भएर चाहिँ हामीले अलिकति अहिले चाहिँ अलिकति धेरै सङ्ख्यामा 87वटा छ, अब अझै प्लस गर्छौँ होला। अनि 87वटा सङ्ख्यामा पाल्दैछौँ। र मैले चाहिँ के विचार गरेको छु भने सकेसम्म दैनिक नभएदेखि 2-4 दिनको ग्यापमा चाहिँ अपडेट बनाउने भनेर यो अपडेटिङ भिडियोको लागि मैले बनाइरहेको छु। अनि अब यसको लागि चाहिँ ब्रुडिङको लागि चाहिँ हामीले यो बक्स छ, बक्समा चाहिँ हामीले भित्र चाहिँ कार्टुन ओछ्याएको छौँ अनि माथिबाट प्लाईले चाहिँ ढकनी बनाएको छौँ ढोका। बेलुका चाहिँ यसलाई हामीले 60 वाटको, अब अहिले गर्मी पनि छ होइन, अहिले अब यो चैतको महिना, आज चैत 27 गते आइतबार 2081 सालको दिन रहेछ। अनि अब हामीले चाहिँ के के गर्दै जान्छौँ सबै कुरा हामी अपडेट गर्दै जान्छौँ, चल्ला कस्तो छ के छ। अब तपाईँहरू पनि यसरी नै सोनाली कुखुरा पालन गर्दै हुनुहुन्छ भनेदेखि हामीले के के गरेको छौँ, कतै मिस्टेक भयो भने पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, कतै त्रुटि भयो भने यसरी गर्दाखेरि चाहिँ हुन्छ है भनेर पनि तपाईँहरूले सरसल्लाह कमेन्टबाट चाहिँ दिन सक्नुहुन्छ। र हामीले जानेको कुराहरू हामी तपाईँहरूलाई देखाउँदै पनि जानेछौँ। जान्न त हामीले जाने छैनौँ, हामीले चाहिँ अब हामी त अब लोकल पाराले होइन, हामी हाम्रो गाउँघरमा पाल्ने तरिकाले नै हामीले पाल्दैछौँ होइन। अब हामीले चाहिँ यो खोर पनि रेडी भइसकेको छ लगभग। अनि अब के कसो हुन्छ तपाईँहरूलाई देखाउँदैछौँ। अब हामीले चाहिँ दाना पानीको चाहिँ यहाँ चाहिँ हामीले यो कन्टिन्यू नै दिइरहेका छौँ होइन, ब्रेक गरेका छैनौँ होइन। अनि चाहिँ नि बेलुका बस्नको लागि अघि भने जस्तै 60 वाटको बल्ब दुईवटा राखिदिएका छौँ र दाना पानी राखेर माथिबाट चाहिँ नि यता एकपट्टि चाहिँ जाली छ, त्यो जालीलाई चाहिँ न्यानो गरेर माथिबाट चाहिँ छोपेर अनि हावा जाने। अनि कति प्राय हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त्यो थाहा नहुन सक्छ, गुम्सा मजाले चाहिँ तातो बनाएर राख्ने भनेर तातो बनाउनुहुन्छ सबैतिरबाट, हावा फ्लो हुने ठाउँ हुँदैन, हावा फ्लो हुने ठाउँ चाहिँ अलिकति राख्नुपर्ने रहेछ होइन। अनि मलाई पनि त्यहाँ हाम्रो एकजना सरले अस्ति नै सिकाउनु भएको थियो र मैले थाहा पाएँ। हामी अब यस्तै यस्तै चाहिँ कुखुरा पालन सम्बन्धी अब कतै गएर चाहिँ यसो चाहिँ नि केही कुराहरू केही चाहिँ नि यसो जानकारीमूलक भिडियोहरू भेट्यो भने हामी बनाउनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल बटनलाई क्लिक गर्नुहोला, ताकि हाम्रो आउने नयाँ भिडियोहरू चाहिँ तपाईँहरूको च्यानलमा तपाईँहरूको मोबाइलमा चाँडो जाओस्। अनि त्यसपछि हाम्रो भिडियो मनपर्छ भने सेयर पनि गरिदिनु होला, ताकि नयाँ गर्न खोज्दै भएको कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो भिडियो हेरेर यस्तो रहेछ भनेर चाहिँ नि जानकारीमूलक चाहिँ नि एउटा जानकारी पाओस् होइन। अब अरू त के भन्नु, अब अरू यस्तै छ। अब आज डे 1 भयो।
चल्ला एकदम ठिक छ, एकदम राम्रो छ। 100मा 100% चल्ला चाहिँ अहिलेसम्म नै राम्रो भइरहेको छ। अनि अब डे 2 को भिडियो हामी बनाउनेछौँ। डे 2मा के कस्तो भयो त्यसको लागि चाहिँ अब तपाईँहरूले अघि भने जस्तै हामीलाई चाहिँ साथ दिँदै गर्नुहोला। यतिखेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रो साथीहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कताबाट हेर्दै हुनुहुन्छ यतिखेर हाम्रो देश विदेश होइन, गाउँ कुन ठाउँ कुन टोलबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्नुहोला। अनि हामीलाई पनि अलिकति खुसी लाग्छ, हाम्रो भिडियो पनि यहाँबाट हेरिरहेको रहेछ है भन्ने कुरा चाहिँ अलिकति खुसी लाग्दो रहेछ क्या। त्यही भएर त्यो पनि भन्न चाहेँ। भन्दै आजको दिन सबैको शुभ रहोस्, सबैको राम्रो होस्, जय होस्। धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा।